दर्शकवृन्द नमस्कार। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जीटीभी संवाद। कार्यक्रम जीटीभी संवादमा आज हामी कुरा गर्नेछौँ 2079 को आम निर्वाचनपछि राष्ट्रिय राजनीतिमा जबरजस्त उदाएको अनि पछिल्ला दिनमा सडकदेखि सदनसम्म सङ्घर्षमा रहेको संसदको दल राष्ट्रिय स्वतन्त्र पार्टीका बारेमा। यस विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी सर्लाहीका सभापति सरोज बानिया। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सरोज सर, स्वागत छ जीटीभी संवादमा।
नमस्कार अनि धन्यवाद।
देशभर आफ्ना थुनामा रहेका सभापतिलाई रिहाई गराउने हस्ताक्षर अभियानमा छ राष्ट्रिय स्वतन्त्र पार्टी। तपाईँको जिल्लामा चाहिँ के गर्दैछ सरोज सर?
सर्वप्रथम त सर्लाही जिल्लाको तर्फबाट मलाई प्रतिनिधित्व गरेर आफ्नो कुराहरू राख्न दिनुभएकोमा पत्रकार मित्रलाई धेरै धेरै धन्यवाद। हामीले सर्लाहीमा पनि पार्टीले दिएको जिम्मेवारी अनुसार हामीले पनि हस्ताक्षर अभियान तीव्र रूपमा सुरु गरेका छौँ। अहिलेसम्म सर्लाहीमा लगभग लगभग 30,000को हाराहारीमा हस्ताक्षर सङ्कलन भएको छ र संयोग भनौँ भोलि यो हस्ताक्षर अभियानको उपसंयोजक हाम्रो प्रमोद नेउपाने सरसहित तीनजना हाम्रो कोशी प्रदेश हुँदै मधेसमा छिर्नु भएको छ र सर्लाहीमा भोलि सम्भवतः बेलुका पाइला टेक्नुहुन्छ र हामी हस्ताक्षर अभियानमा के कति गतिविधि भइरहेका छन् भनेर उहाँहरूलाई जानकारी गराउने र घुमाउने प्रयास गर्नेछौँ। सर्लाहीमा पनि यो प्रतिशोधै हो भन्ने लाग्ने जतिलाई हामीले जो जसलाई लाग्छ, जो जसले रवि लामिछानेमाथि साँच्चीकै अन्याय भएको हो भन्ने लाग्ने जतिलाई मात्रै हामीले तपाईँलाई लाग्छ भने सहयोग यो हस्ताक्षर अभियानमा साथ दिनुहोला, होइन लाग्दैन भने हजुरहरूले नगर्दा हुन्छ भनेर भन्ने गरेका छौँ र उहाँहरूले होइन हामीलाई लागेको छ भन्ने हिसाबले नै प्रस्तुत हुनुभएको छ र हामीलाई एकदमै भरमग्दुर साथ दिइरहनु भएको छ र अझ हामी चाहिँ गाउँ गाउँमा पुग्न सकेको छैनौँ। अहिले चोक बजारहरूमा चाहिँ बेसी फोकस भएका छौँ र अब भने हामी वडा स्तरमा गाउँ गाउँमा टोल टोलमा जाँदैछौँ र लगभग हामी 50,000 हस्ताक्षर सर्लाहीले गर्छ भन्नेमा हामी विश्वस्त छौँ।
राष्ट्रिय रूपमै यो हस्ताक्षर अभियान औचित्यहीन छ भनेर प्रश्नहरू उठिरहेका छन्। तपाईँहरूलाई चाहिँ स्थानीय जनताले किन गर्ने, हस्ताक्षर गरेर रवि छुट्ने होइनन् भन्दैनन्?
यस्तो हो, जसले तपाईँको प्रश्नमै उत्तर छ है, जसले भनिरहेछन् नि औचित्यहीन भनेर, उहाँहरूको जग हल्लिएको छ। त्यो जग हल्लिएपछि उहाँहरूको डर बोलेको हो। हस्ताक्षर अभियान विश्वको इतिहासमा हेर्नुहुन्छ भने कहिले पनि औचित्यहीन हुँदैन। हस्ताक्षर अभियान भनेको जनतामा जाने एउटा अभियान हो। जनताको मनोभावना बुझेर त्यसको सरकारलाई जुन रूपले अहिले अघि बढिरहेको छ, जुन बाटो अहिले सरकारले समातिरहेको छ, उत्तर जानलाई उत्तरको बाटो हिँड्नुपर्छ, दक्षिणतिर लागेर उत्तर पुगिँदैन। विकासको गतिमा हिँड्नलाई भ्रष्टाचारको बाटो हिँडेर विकासको गतिमा पुग्दैन। जनता फ्रस्ट्रेट छन् र त्यही माथि एउटा विकास गरेर दिलो जान दिएर लागेको एउटा युवा जसले 3 महिनामा 21 सिट ल्यायो, नयाँ व्यक्तिलाई खेद्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्ति खेदजनक छ र त्यही खेद अहिले हस्ताक्षर अभियानमा जनताद्वारा दिएको साथ हो।
यसले परिणाम चाहिँ के दिन्छ त?
त्यो भएर
हस्ताक्षर अभियानले तपाईँहरूलाई परिणाम के दिन्छ त?
यसले दिने परिणाम त भविष्यले बताउने नै छ। तपाईँहरूलाई जुन दिन हामी हस्ताक्षर अभियान जहाँ जहाँ हामी बुझाउँछौँ अथवा जहाँ जहाँ दिन्छौँ, त्यो अन्तिम दिन सायद केन्द्रले पत्रकारै सम्मेलन गरेर यहाँहरूलाई पक्कै पनि अवश्य नै बुझाउनेछ, यो यहाँ दिन्छौँ, हामी यसरी जाँदैछौँ भनेर, होइन। यसले दिने परिणाम अरू केही नदिए पनि हामी जनतामा गएका छौँ, जनजनमा बुझाउन सकेका छौँ र जनताले स्वतःस्फूर्त रूपमा बुझ्नु भएको छ कि हाम्रो उपलब्धि त योभन्दा बढी के होला र।
भनेको यसले कुनै कानुनी मान्यता त पाउँदैन नि त, यसले अदालतमा विचाराधीन मुद्दालाई त तलमाथि गर्न सक्दैन भन्न खोजेको मैले।
सक्दैन। यसको जुन औचित्य हो नि, यसको औचित्य भनेको अदालतको मुद्दालाई प्रभावित पार्नु पनि होइन, रवि लामिछानेलाई हामीले बाई प्रेसर निकाल्न खोजेका पनि होइनौँ। मात्रै के हो भन्दाखेरि सरकारले जुन बाटो लिएको छ रवि लामिछानेको हकमा, त्यो बाटो, त्यो पाटो जसरी गरिरहेको छ त्यो गलत छ। त्यसको पनि आफ्नो बाटो हुन्छ होला, उहाँहरूलाई लाग्छ भने कम्पनी ऐन लाग्ने थियो होला, होइन? कुनै व्यक्तिलाई निर्वाचन प्रक्रिया र राजनीतिबाटै वञ्चित गर्न बदनियतका साथ, होइन, फौजदारी अभियोगमा फसाइन्छ, सम्पत्ति शुद्धिकरणमा फसाइन्छ, लगाइन्छ जबरजस्त रूपमा, जबकि जुन आयोगले बुदागत रूपमा काहीँ कतै रवि लामिछानेलाई छोएको छैन, त्यसमा चाहिँ बदनियतपूर्ण तरिकाले समातिन्छ र ठेगान लाउन खोजिन्छ। त्यसको विरोध स्वरूपको हस्ताक्षर अभियान हो यो। कसैले भन्छ, प्रपञ्च गर्छ र यो चाहिँ रवि लामिछानेलाई यसले यो हस्ताक्षर अभियानलाई छुडाउन खोजेको अथवा यसले चाहिँ न्यायालयलाई उ गर्न खोजेको, प्रभावित पार्न खोजेको भन्छ भने त्यो सर्वथा गलत हो। हाम्रो अभियान भनेको जनतामा जानु हो,
भनेको राजनीतिक रूपमा एउटा पहल कदमी मात्रै हो यो हस्ताक्षर, यसो भन्न खोज्नु हो।
जनतामा जानु हो, एकदम एकदम जनताको घर दैलोमा पुग्ने, उहाँहरूको मन छाम्ने प्रयास हो। यसलाई अहिलेलाई यति बुझ्दा हुन्छ र यसले पार्ने प्रभाव दूरगामी प्रभाव हो नि। जनतामा कति नैराश्यता छ अहिलेको दलप्रति, अहिलेको सरकारको काम कर्तव्यप्रति भन्ने कुरा त हामीले छर्लङ्ग बुझेका छौँ नि त यो हस्ताक्षर अभियानको माध्यमबाट। त्यही भएर
यही हस्ताक्षर अभियान तपाईँहरूले सहकारीबाट पीडित जनताको पक्षमा उनीहरूका मुद्दालाई चाहिँ हाइलाइट गरेर त गर्नु भएन है।
अब यसमा तपाईँलाई अलिकति पछाडि लगेँ। जुन बेला सहकारी पीडितहरू काठमाडौँमा चिसो रातमा कठ्याङ्ग्रिँदै आन्दोलन गर्दाखेरि सबभन्दा पहिले ती सहकारी पीडितको समस्या सम्बोधन गर्नलाई अग्रसर हुनु को थियो? हाम्रो सम्माननीय सभापति रवि लामिछानेज्यू हुनुहुन्थ्यो। आज सहकारी पीडितहरू देशैभरि आन्दोलनरत छन्, रोएका छन्, पीडामा छन्। के रवि लामिछाने एकजनाले सबै 87 अर्ब खाएको हो? कहीँ कतै पुष्टि हुन्छ? पुष्टि हुने भए उहाँहरूले अहिलेसम्म यसरी पूर्वपक्षमा राख्नु पर्थ्यो? पर्दैन थियो होला नि त। उहाँको सबभन्दा, यो सरकारको सबभन्दा ठुलो उपलब्धि भनेको रवि लामिछानेलाई जेल हाल्नु, उहाँको राजनीति सकाउनु हो। अर्जुन दृष्टि त्यसमै छ। अर्जुन दृष्टि केमा हुनुपर्थ्यो भन्दाखेरि अहिले जो जो सहकारी पीडित छन् तिनीहरूको समस्या सम्बोधन गर्न फास्ट ट्र्याकबाट कानुन ल्याउने, उहाँ जो जो व्यक्ति समात्न सकेको छैन त्यो व्यक्तिलाई सम्पूर्ण राज्य शक्ति लगाएर समात्ने र पीडितहरूको पैसा चाहिँ फिर्ता ल्याउने।
मेरो जिज्ञासा चाहिँ तपाईँहरूको यो हस्ताक्षरको जुन दबाब अभियान छ, यो पीडित सहकारी पीडित मैत्री उनीहरूको मागलाई सम्बोधन गर्ने गरी चाहिँ केन्द्रित भएको चाहिँ देखिएन है।
यो सहकारी पीडितको लागि हामीले आवाज नउठाएको होइन। हाम्रा सम्माननीय उपसभापतिहरूले पटक पटक भनिरहनु भएको छ, सरकारमा आवाज उठाइरहनु भएको छ। रवि लामिछानेलाई समाएर सहकारी पीडितको सम्पूर्ण समस्या समाधान गर्यौँ भन्ने भाष्य निर्माण गर्ने हो कि सहकारी पीडितको लागि साँच्चीकै कानुन बनाएर अथवा जे जसरी हुन्छ उहाँहरूको बचत रकम फिर्ता गर्ने हो भन्ने कुराहरू गरेकै छौँ। हामीले सरकारलाई दबाब दिइरहेकै हो। हाम्रो जो सभासदहरू हुनुहुन्छ, माननीयज्यूहरू हुनुहुन्छ, उहाँहरूले अब सरकारको मूल एजेन्डामा, विकासको एजेन्डामा अथवा जे जे गर्नुपर्ने कार्यसूचीमा सहकारी पीडित पर्दैन। त्यहाँ के पर्छ त भन्दाखेरि बिजुलीको बकौता रकम कसरी छुटाएर व्यापारीहरूलाई छोडिदिने, कुलमानलाई कसरी हटाउने, रविलाई कसरी थुनाउने पर्छ भने अब
तपाईँकै जिल्लामा पनि सरोज सर, तपाईँकै जिल्लामा पनि सहकारी पीडितहरू, लघु वित्त पीडितहरू धेरै नागरिक होलान्, तिनीहरूको प्रतिक्रिया चाहिँ के छ तपाईँको हस्ताक्षर अभियानमा?
उहाँहरूसँग मैले व्यक्तिगत रूपमा धेरैलाई भेटेको छु है। गोडैता नगरपालिकामा रवि लामिछानेज्यू पत्रकार हुँदाखेरि उहाँकै कार्यक्रममा भेट भएको है, उहाँहरूले समस्या राख्नुभएको र सभापतिज्यूले नै त्यो कार्यक्रम मार्फत यो विषयमा कुरा उठाउनु भएको पनि थियो है। उहाँहरूसँग पनि भेट भयो। उहाँहरूले के भन्नुभएको थियो भने जुन बेला रवि लामिछानेज्यू गृहमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा उहाँहरूको लगभग लगभग समस्या समाधानको बाटोमै थियो, तर छोटो समय जम्मा 3 महिनाको समयमा विभिन्न कानुनी व्यवधानहरू थिए, विभिन्न बाधा अडचनहरू थिए, विभिन्न राजनीतिक दलहरूको प्रभाव, अभाव र दबावमा चाहिँ काम गर्न ढिलाइ भयो, नत्र हाम्रो समस्या समाधान हुने थियो भनेर भन्नुभएको छ। जुन हाम्रो गोडैता अनि त्यसपछि कपिलासी अनि अर्को एउटा नगरपालिका छ, उहाँहरूको साथीहरू अहिले पनि मसँग निरन्तर हुनुहुन्छ, हामीसँग भेट्नुहुन्छ, समस्या भन्नुहुन्छ, यस यस्तो भएको छ, यस्तो यस्तो छ, सरकारले हाम्रो कुराहरू सुन्दैन, फल्ना फल्ना पार्टीको हो, फल्ना फल्ना पार्टीको हो, उहाँहरूलाई संरक्षण छ, बकैदा पक्राउ पुर्जी जारी भएको व्यक्तिहरू हुनुहुन्छ, तर पक्राउ गर्दैन। हामी गएर त्यो कार्यालयमा भन्दा पनि उहाँहरूले हुन्छ भन्नुहुन्छ, तर तदारुकता देखाउनुहुन्न, किनभने माथिबाट कसैले रोकिदिएको छ।
सरोज सरले भन्नुभयो पूर्वाग्रह राखेर सभापतिलाई थुनामा राखिएको, तर रूपन्देही जिल्ला अदालतको आदेशले अहिले थुनामा रहनुभएका तपाईँकै सभापतिले मेरो भागको जति म तिरेर निस्किन पाऊँ भनेर भर्खरै अदालतमा ब्याङ्क ग्यारेन्टी दिनुभएको छ, कानुनी उन्मुक्तिको प्रयास गर्नुभएको छ। यसले त तपाईँहरूको दोहोरो चरित्र देखिन्छ होइन?
यस्तो हो, कुनै पनि व्यक्तिले देशभित्रै रहेर पूर्वपक्षबाट बाहिर बसेर कानुनी लडाइँ लड्ने बाटो त पक्कै खुल्ला गरेको होला नि त हरेक नागरिकलाई। रवि लामिछानेमाथि मात्रै एउटा आतङ्ककारी देश राज्यद्रोहको अपराध गरे चाहिँ बाहिर बस्नै नपाउने, जेलभित्रै बसेर लडाइँ लड्नुपर्ने, गृह मन्त्रालय उहाँकै छ, प्रधानमन्त्रीहरू उहाँकै छन्, सरकारमा उहाँ नै हुनुहुन्छ भने प्रमाण नष्ट गर्ने आधारहरू त बाँकी रहँदैन नि त, एउटा कुरा। दोस्रो कुरो के हो भन्दाखेरि अहिले सरकारमा भएका गठबन्धनका त्यो साझेदार, सत्ता साझेदार दलका सभासदहरू, माननीयहरू अथवा उहाँहरूको कार्यकर्ताहरू, म नाम तोक्दिनँ, कोही एक घन्टा त्यहाँ जाने घन्टाभित्रै उहाँहरूको केस रफादफा हुने, धरौटीमा निक्लिने, कोही अरबौँ अपचलन गरेर पनि 10 लाख 20 लाखमा चाहिँ बाहिर निस्किन पाउने, अनि रवि लामिछाने एक्लै चाहिँ जेलभित्र बस्नुपर्ने, उहाँको चाहिँ नैसर्गिक अथवा उहाँले एउटा नागरिकले पाउनुपर्ने अधिकार उहाँ चाहिँ सँग चाहिँ छैन। के एउटा दल, नयाँ दल खोल्ने बित्तिकै उसले चाहिँ जेलभित्रै बस्नुपर्ने हो? के अहिले पनि राणा शासन कायमै हो त?
होइन,
हामीले त्यो पार्टीबाट पनि त सोच्ने बेला आयो नि त।
दल खोलेको कारणले त होइन होला नि, सहकारीको रकम लेनदेनमा काहीँ न काहीँ कनेक्सन देखिएरै कागजातकै आधारमा त सरकारले मुद्दा लगायो होला। मेरो जिज्ञासा, अहिले जेलबाट मुक्त हुनलाई, थुनाबाट बाहिर बस्नलाई उहाँले जुन खालको कसरत गरिराख्नु भएको छ, यसले त एक प्रकारले उहाँले मेरो भागको म तिर्छु भन्नुको अर्थ त उहाँले कहीँ न कहीँ म दोषी छु भन्ने स्वीकार गरेको सङ्केत देखिँदैन?
हजुर, बाहिर बसेर अदालती प्रक्रियामा म लड्छु भन्नलाई नेपालको कानुनमा कहीँ न कहीँ त्यो त बुझाउनै पर्ने होला नि त, होइन र? बुझाउनु पर्छ भने त्यो बुझाएर चाहिँ अदालतमा त्यो धरौटी स्वरूप बुझाएर म बाहिर बसेर कानुन लड्छ भन्न पाउनुपर्छ एउटा कुरा। दोस्रो कुरो, अदालतले पनि प्रमाणित नगरेका कुरा हामी तपाईँले यो दोषी हो भनेर भन्न नमिल्ला एउटा कुरा। अर्को कुरो, त्यत्रो 3 महिना लगाएर सहकारीको विषयमा बनेको आयोगले जहाँ तोकेकै छैन, कहीँ कतै हामीले देखेका छैनौँ भनेर सूर्य थापाले भनि नै सक्नु भएको छ भने तपाईँ हामीले सहकारीमा कहीँ न कहीँ कैफियत छ भनेर भन्नुभन्दा
हामीले भन्नुभन्दा नि अदालतले भन्यो नि त सरकारवादी मुद्दा भएकै भएर त उहाँ थुनामा हुनुहुन्छ। अब त्यो कुरालाई चाहिँ उहाँले धरौटीमा निस्कनलाई आफ्नो भागको तिर्छु भन्नुको अर्थ एक प्रकारको स्वीकारोक्ति होइन भने क्या मैले।
यसलाई स्वीकारोक्ति भन्ने कि कानुनी लडाइँमा चाहिँ बाहिर बसेर म लड्छु भनेर भन्न खोजेको भन्ने हरेक कुराको दुईटा पाटो हुन्छ होइन, एउटा राम्रो पाटो एउटा नराम्रो पाटो। हामी कुन पाटोबाट हेर्ने, हामीले कुन पाटोबाट सोच्ने भन्ने कुरा तपाईँ हाम्रो पाटोको कुरा हो, तपाईँ हाम्रो हेर्ने दृष्टिकोणको कुरा हो होइन। यदि जुन दिन अदालतले हाम्रो सभापतिलाई ल यो दोषी हो भनेर प्रमाणित गर्ला, त्यो दिन त पार्टीले अरू पार्टीका पदाधिकारीलाई गरेको सोसर सभापतिजीलाई पनि कारवाही गर्ला, उहाँलाई न्यायालयले जे सजाय दिनुपर्ने हो अरू त्यो विषयमा चाहिँ गरेका व्यक्तिहरूलाई त्यो त्यस्तै अरू उहाँलाई पनि गर्ला। त्यसपछि त हामीले चाहिँ अनि उहाँको विषयमा त बोल्दैनौँ होला नि त। अहिलेसम्म त अदालतले पनि तोकिसकेको कुरा होइन होइन। म मात्रै उहाँको माग के हो भने अहिले हामी बाहिर बसेर मेरो लडाइँ लड्न पाऊँ भनेर भन्न खोजेको मात्रै हो जस्तो लाग्छ है मलाई चाहिँ।
राष्ट्रिय स्वतन्त्र पार्टी जो पछिल्लो आम चुनावबाट यसरी सशक्त दलका रूपमा आयो र राष्ट्रिय राजनीतिमा दबदबा कायम गर्यो, जनताका अन्य कैयन मुद्दाहरू छोडेर तपाईँहरू रविलाई रिहाई गर्ने मात्रै मुद्दामा केन्द्रित भएको जस्तो घटनाक्रमले देखाउँछ नि बानिया सर।
यसलाई चाहिँ म कसरी प्रस्ट्याउन चाहेँ भन्दाखेरि सभापतिको विषयमा पार्टी र पार्टीको तहले गर्ने पहल कदमीहरू यथावत छ, त्यो हुन्छन् है। हिजोको दिनमा काङ्ग्रेसले पनि हस्ताक्षर अभियान चलाएको थियो र आफ्नो सभापति चाहिँ को लागि र अरू विषयमा हस्ताक्षर अभियान चलाएको थियो। विश्व इतिहासमा पनि यस्ता हस्ताक्षर अभियान बेला बेलामा चलेकै छन्। यो पार्टीले आफूले कसरी आफ्नो क्रियाकलापहरू चलाउने भन्ने कुरा त छँदैछन्, तर रह्यो अरू मुद्दाहरू सायद सदन अहिले तपाईँ हामीले यति चाख दिएर हेर्ने ठाउँ बन्दैन थियो होला यदि रास्वपा आउँदैन थियो भने है। तपाईँहरूले बाहिरको गतिविधि मात्रै हेर्नुभयो, सदनभित्र हाम्रो पार्टीले कुन कुन विषयमा कसरी मुद्दा चलाएको छ, मुद्दा उठाएको छ, के के विषयमा हामीले विषय उठान गरेको छ, कति गम्भीर विषयमा सदनका अरू पार्टीहरूले हल्का रूपमा लिनुभएको छ र त्यो विषयलाई चाहिँ हाम्रो पार्टीहरूले दफावार छलफलमा कसरी उठाउनु भएको छ भन्ने कुरा त तपाईँ हामी होइन सारा संसारले छर्लङ्गै छ है। हामीले कति गरेका छौँ, हाम्रो पार्टीका युवा साथीहरू र बौद्धिक मित्रहरूले यो विषयमा कुन कुन विषयमा कुरा उठाउनु, शिक्षाको विषयमा कुरा उठाउनु भएको छैन कि होइन, राज्य संयन्त्रको विषयमा, भ्रष्टाचारको विषयमा, हरेक पाटोमा, स्वास्थ्यको विषयमा हरेक पाटोमा कुराहरू उठाउनु भएको छ है। तपाईँले भने जस्तो सहकारीको पीडितको विषयमा पनि कुरा सदनमा उठाएकै हुनुहुन्छ, हेर्नु होला। मात्रै के हो भने हामीले हेर्छौँ कि हेर्दैनौँ त्यो विषयलाई मेन ढङ्गले हाम्रो पार्टीका साथीहरूले उठाउनु भएको कुराहरू हाम्रो नजरमा परेको छ कि छैन भन्ने कुराले मात्रै महत्त्व राख्छ।
अब सबैले मिशन 84 भन्छन्, मिशन 84 को त जन्मदाता नै रास्वपा हो नि त बानिया सर।
हजुर हजुर,
अब मिशन 84 को तयारी चाहिँ के गर्दै हुनुहुन्छ त नि? सर्लाहीमा तपाईँले कसरी रास्वपाको झन्डा फरफराउनुहुन्छ?
मिशन 84 भन्दा पहिले हामीले हाम्रो जरा भनेको गाउँ वडा हो। पहिले जरा बलियो भयो भने फल आफै लाग्छ। मिशन 84 भन्दा पनि म यो पदभार ग्रहण गरेको सङ्गठन विस्तारको लागि हो। मैले चाहिँ सर्लाहीमा सभापतिको पदभार ग्रहण गर्दाखेरि जम्मा चारवटा मात्रै पालिकाहरू गठन भएका थिए। अहिले हामी 12वटा पालिकामा छौँ। सर्लाही यस्तो जिल्ला हो जुन नेपालमै सबैभन्दा धेरै पालिका हुने जिल्ला हो, जहाँ 20वटा पालिका छन्, 200वटा वडा छन्। र मधेसमा सङ्गठन विस्तार भनेको फलामको चिउरा हो। त्यही भएर हामी अहिले 12वटा गरिसकेका छौँ, 4वटा हाम्रो पाइपलाइनमा छ। लगभग हामीले 52वटा वडा गठन गरेका छौँ, 4वटा वडा अधिवेशन गरिसकेका छौँ भने हामी मिशन 84 को लागि के भन्ने एकदमै धेरै रफ्तारका साथ अगाडि बढिरहेको छौँ। हामी थाक्नै छैनौँ, हामी बिसाउने छैनौँ, हामी हतोत्साही पनि हुने छैनौँ, हामी कसैप्रति द्वेष ईर्ष्या राख्दैनौँ। हाम्रो मूल एजेन्डा भनेको भ्रष्टाचार रहित समाज हो र युवा सोचसहितको विकास हो र नेपालमा औद्योगिकरण नभइकन रोजगारी सृजना हुँदैन। त्यसको लागि सर्लाही जस्ता तराई बेल्टहरू, पूर्वदेखि पश्चिमसम्मकै तराईका पाटहरू चाहिँ त्यसको लागि उपयुक्त स्थान हुन्, जुन चाहिँ छिमेकबाट हाम्रो र मेटेरियल कच्चा पदार्थहरू ल्याउनु पर्ने, त्यो हिसाबले पनि हामी महत्त्वपूर्ण ठाउँमा छौँ र सिमानाको हिसाबले पनि हामी अर्थपूर्ण राजनीतिक भूभागमा छौँ। त्यो हिसाबले हामी मिशन 84 को लागि पूर्ण रूपमा तयारी छैनौँ, हामी पूर्व तयारीमा छौँ, हामी तयार हुँदैछौँ र हामी सर्लाहीबाट केही न केही परिणाम ल्याउँछौँ भन्ने आशावादी छौँ।
तपाईँकै शब्दमा भन्नुपर्दा तराई मधेस क्षेत्रमा सङ्गठन विस्तार भने फलामको चिउरा चबाउनु भन्नुभयो होइन सर?
एकदम सही हो।
कङ्ग्रेस एमाले जस्ता स्थापित दलहरू त्यहाँ अलरेडी छन्, मधेस केन्द्रित दलहरू पनि छन्, ती सबको बिचबाट रास्वपाको उदय सहज त छैन नै।
हजुर, एकदमै सहज छैन, एकदमै असहज छ। तर असहजलाई सहज बनाउँदै, सहज सम्झिँदै दबाब, अभाव र प्रभावको राजनीति हुने ठाउँ हो तराई, हाम्रो मधेस है। यहाँनिर दबावको राजनीति हुन्छ, जो अभावग्रस्त छन् तिनीहरूलाई लोभको अभावको राजनीति हुन्छ, क्लिनसिप लागेन भने प्रभावको पनि राजनीति हुन्छ। यस्तो ठाउँमा वर्षौँदेखिको 60-70 वर्षको लिगेसी बोकेको पार्टी एका ठाउँमा छन्, 30-40 वर्षको लिगेसी बोकेको पार्टी अर्को छ, जातीय राजनीतिबाट खुलेका पार्टीहरू अर्को ठाउँमा छ। यी पार्टीको बिचबाट मान्छे हाम्रो टिपिकल भाषामा शिला खोज्या जसरी खोज्नुपर्ने अवस्था छ र तैपनि हामी खोजेर यहाँसम्म अगाडि आएछौँ भनेपछि हामीसँग अब धेरै छैन, जम्मा 8वटा पालिका मात्रै गठन गर्न बाँकी छ। यो 8वटा पालिकामा पनि 4वटा हामीसँग अलरेडी पाइपलाइनमै छ, गठन गर्ने प्रक्रियामै छ, अगाडि बढिसकेको छ भने अब जम्मा 4वटा छ भने हामीलाई कस्तो हुन्छ भने असम्भव भन्ने कुरा चाहिँ जबसम्म गरिँदैन तबसम्म मात्रै असम्भव हुन्छ है। यी छिमेकी भारतकै कुरा गरौँ, एउटा पहाड थियो, त्यसको लागि चाहिँ 50 किलोमिटर तरेर जानु पर्थ्यो। आफ्नो श्रीमतीको दुर्घटनावश देहान्त भएपछि दशरथ माझीले 30 वर्ष लगाएर एकजना व्यक्तिले पहाड खने, उसले असम्भव ठानेको भए त त्यो बाटो बन्दैन थियो होला होइन। हामी पनि बाटो बनाउने क्रममा छौँ, हामी असम्भव ठानेका छैनौँ, सम्भव छ। असम्भवको अ हटायो भने सम्भव बाँकी हुन्छ। हामी सम्भव हुनेसम्म प्रयास गरिरहेछौँ र सम्भव छ।
सत्तामा रहेका काङ्ग्रेस एमाले जस्ता ठुला दल, अन्य क्षेत्रीय दलहरू सबैले तपाईँहरूको मिसनमा तगारो त हालिरह होला नि बाटोमा, कसरी छिचोल्नुहुन्छ मेरो जिज्ञासा।
एकदम एकदम तगारो नहालिकन त फेरि हिँड्नुको मजा पनि हुँदैन। हेर्नुहोस् है, जहाँनिर बाधा हुन्छ, जहाँ व्यवधान हुन्छ, त्यहाँनिर सङ्घर्ष फल्ने फुल्ने मौका पाउँछ। त्यही भएर सङ्घर्ष नगरिकन फेरि आएको परिणाम नतिजामुखी पनि हुँदैन। त्यो भएर तपाईँ हामीले जति दुःख गर्छौँ, जति सङ्घर्ष गर्छौँ, जति व्यवधानहरू बाधाहरू छिचोलेर अगाडि बढ्छौँ, त्यति नै हाम्रो सङ्गठनमा आउने साथीहरू परिपक्व र एकदम सधैँको लागि स्थायी साथीहरू बन्नुहुन्छ है। मैले अघि पनि भने नि, दबाब अभाव प्रभावमा गाह्रो त पारेकै हो पक्कै पनि। अहिले पनि गाह्रो अवस्था सजिलो छ भनेर म भन्दिनँ, गाह्रै छ होइन। यो समाज, भूगोल, यो ठाउँ, यो माटो सुहाउने व्यक्तिहरू हामीले छानिरहेका छौँ र ती व्यक्तिहरूको बिचबाट हामी जनतामा जान्छौँ र हामीलाई उहाँहरूले सहर्ष स्वीकार्नुहुनेछ भन्ने हाम्रो आशा एवं विश्वास छ।
सरोज बानियाले यो एकदम प्रतिकूल अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीको सर्लाहीको कमान्ड किन सम्हाल्नु भएको? भोलि सर्लाहीबाट रास्वपाको माननीय हुन त होला नि, होइन?
होइन, म अहिले पनि साथीहरूले तपाईँले जस्तै प्रश्न गर्नुहुन्छ, भोलि तपाईँ चुनावमा उठ्नुहुन्छ, तपाईँको कुनै लालसा छ भनेर सोध्नुहुन्छ, म कहिले पनि भन्दिनँ। किनभने मेरो इच्छा चाहिँ के हो भन्दाखेरि हाम्रो पुस्ताले जति दुःख भोग्यो, कम्तीमा यही दुःख अझै अरू कति पुस्ताले भोग्यो, त्यसको लागि रूपान्तरणको लागि कोही न कोही आएर मैदानमा लडेर मैदान नसम्भ्याएसम्म मैदान सफा हुनेवाला छैन। हाम्रो सभापतिकै भाषामा भन्दाखेरि फोहोर पानीलाई हिलो सम्झाउन हिलोमै आएर सफा गर्नुपर्छ, अलिअलि हिलो लाग्छ, त्यो लाग्यो भन्दैमा पछाडि हट्नु हुँदैन भनेरै हामी राजनीतिलाई सबैले फोहोरी खेल भन्छन्। तपाईँ हामी जस्तो बुझेको, भूगोल बुझेको, समाज बुझेको मान्छे नआएसम्म राजनीतिलाई सफा गर्न सकिँदैन भनेरै हामी फालेको हौँ र हामी सफा गर्ने प्रयासमै छौँ। र त्यो क्रममा हामीले चाहिँ पुलको काम गर्ने हो। मेरो काम भनेको पुलको काम हो। मैले राम्रो व्यक्तिहरू छान्ने, भोलि कहीँ केही भएन, कोही पनि पाइएन भने सरोज बानिया त्यतिखेर पछाडि हट्दैन। तर जबसम्म राम्रो व्यक्ति, उत्कृष्ट व्यक्तिहरू आउनुहुन्छ, उहाँहरूलाई अगाडि बढाएर, हात समाएर, तानेर अगाडि ल्याएर, उहाँहरूलाई अगाडि बढाएर राजनीतिमा यो फोहोरी राजनीतिलाई सफा गराउन अगाडि बढ्ने हो। मेरो उद्देश्य त्यति मात्रै हो।
79को आम चुनावमा पनि दलहरू बीच गठबन्धन भएको थियो, त्यस्तै गठबन्धन भएर तपाईँहरूको यो प्रयासलाई उनीहरूले फेरि शून्य बनाइदिने खतरा पनि त छ नि है?
शून्यबाट सुरु भएर शून्यमै विलिन हुनु नै जीवन हो भने जस्तो हामी शून्यबाट अङ्कमा आएका छौँ है, त्यो पनि दोहोरो अङ्कमा आएका छौँ। त्यो भएर ढुक्क हुनुहोस्, हामी दोहोरो अङ्कको उच्च बिन्दुमा गएर जान्छौँ या तेह्रो अङ्कमा पनि पुग्नेछौँ भन्ने हामीले आशा एवं विश्वास राखेका छौँ। शून्यमै पुग्ने गठबन्धनले हुने हो, हुँदो हो त योभन्दा अगाडिको चुनावमा पनि उहाँहरू गठबन्धनमै हुनुहुन्थ्यो। हामी शून्यमै हुनुपर्ने, जनताको विश्वास छ, अझ विश्वास बढ्दो छ, अझ उहाँहरूको चाहिँ अहिलेका पुराना दलहरूप्रतिको जुन वितृष्णा बढ्दो नै छ। त्यो भएर हामी आशाको राजनीति गर्ने व्यक्ति हौँ, हामी विकासको चेतनाको राजनीति गर्ने व्यक्ति हौँ। त्यो भएर हामी शून्यमा जान्छौँ भनेर शून्यमा जान डराउने होइनौँ। शून्यमा गयौँ भने पनि शून्यलाई सहर्ष स्वीकार गर्छौँ। तर मैले भने नि, हामी दोहोरो अङ्क या त तेह्रो अङ्कमा पुग्ने हाम्रो लक्ष्य हो। हामी त्यसकै लागि प्रयास गर्ने हो। नकारात्मक बाटो सोचाइतिर अहिले हामी जान चाहन्नौँ।
तपाईँहरूको सम्पूर्ण राजनीति आफ्ना सभापतिलाई थुनामुक्त गर्नेमा केन्द्रित छ। सरकारको सम्पूर्ण शक्ति सभापतिलाई थुनामै सडाउने छ। यही बीचमा चुनाव गराउँदा तपाईँका सभापतिलाई भित्रै राखेर चुनाव गरायो भने त तपाईँहरूलाई क्षति हुन्छ होला नि, होइन?
हुँदैन। हामीलाई क्षति हुने भए त उहाँहरूको सोचै त्यही थियो नि त। सभापति भित्र बस्नुभयो भने पार्टी सक्यो, उहाँहरूले त्यही सोचेर सभापतिलाई हालिदिनु भएको। तर ब्याकफायर त भएकै हो। उहाँहरूले जे सोच्नु भएको थियो त्यो त अवश्य नै भएन। पार्टी अझै जनताको मनमनसँग जनजनसँग जोडिँदै गएको छ। अब यसलाई हामी सकियो भन्ने कि अझै बढ्यो भन्ने? म त के भन्छु भने हामी रक्तबीज हौँ। तपाईँ जति घाँटी काट्न खोज्नुहुन्छ एक एक थोपाबाट एक एक हजार मान्छे जन्मिन्छन्। रास्वपामा हरेक व्यक्ति अब गाउँ गाउँबाट रवि लामिछाने जन्मिसकेका छन्। तपाईँले कतिजनालाई कतिवटा रवि लामिछानेलाई कहाँ कहाँबाट थुन्नुहुन्छ, कतिजनालाई सक्नुहुन्छ? त्यसो भए एउटा ठुलो जेल बनाउनुहोस्, हामी सबै जान तयार छौँ।
भनेको सत्ताको रापतापमा तत्कालै सभापति निस्किहाल्ने अवस्था त देखिँदैन नि, होइन? कानुनी प्रक्रिया लम्बिन सक्छ, त्यस्तो बेलामा तपाईँहरूलाई प्रतिकूलता त छ नै नि।
प्रतिकूलतालाई हामी अनुकूलता मानेर सुरुदेखि नै हिँडेको मान्छे हौँ। हाम्रो पार्टी सुरुदेखि नै प्रतिकूलता बीच नै भनौँ न आगोको भुङ्ग्रोमा टेकेर निक्लिएको पार्टी हो। त्यो पार्टी एउटा भन्छ नि, भनाइ छ नि, जलेर खरानी भइसकेकोलाई आगोसँग डर लाग्दैन क्या, हेर्नुहोस् है। त्यही भएर तपाईँ प्रतिकूलतालाई चाहिँ हामीले अनुकूलता बनाएर सहजतापूर्वक हिँडेका छौँ र यहाँ यो बाटोसम्म आइपुगेका छौँ। त्यही भएर सभापति हुँदाखेरि अति उत्तम, तर नहुँदा पनि उहाँको जुन भावना छ देश बनाउने हुटहुटी छ, जुन इच्छा आकाङ्क्षा थियो, त्यो पार्टीभित्र भएका सबै रवि लामिछाने मिलेर त्यो परिपूर्ति गरेर त्यो फिललाई चाहिँ उहाँ नभएको अनुभूति दुखानुभूतिलाई चाहिँ निर्वाचनको परिणामले सुखानुभूतिमा हामी बदल्नेछौँ। त्यो एउटै चिजले हामीलाई पछाडि पार्दैन भन्ने हामीले ठान्दछौँ।
एउटा नागरिक सरोज बानिया भएर भनिदिनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी सर्लाहीको सभापति नभएको सम्झेर सरोज सर, तपाईँलाई व्यक्तिगत रूपमा नि लाग्दो हो नि अलिक बढी नै हामीले सभापति केन्द्रित गतिविधि गऱ्यौँ रास्वपाबाट भन्ने लाग्दैन तपाईँलाई एज अ व्यक्ति?
यस्तो तपाईँले भन्नुभएको प्रश्न, म एउटा व्यक्ति सरोज बानिया भएर बस्या भए पनि आज म त्यहाँ हस्ताक्षर गर्न जान्थेँ। देशभरिका जति छन्, जतिले हस्ताक्षर गरिरहनु भएको छ, 30 लाख त पक्कै पनि हाम्रो पार्टीका त होइनन्। तीमध्ये ल ठिक छ, कतिले रवि लामिछानेप्रति सहानुभूति देखाएर आउनुभयो, कतिलाई त लाग्यो नि त यो प्रतिशोधै हो भन्ने लागेर न उहाँहरू हस्ताक्षर गर्न आउनु भएको छ। सबैजना अचेत त हुनुहुन्न। त्यो हस्ताक्षर गर्ने मध्ये महान्यायाधिवक्ताले गर्नुभएको छ, होइन, बौद्धिक सर्कलले गर्नुभएको छ, राजनीतिक चिन्तकले गर्नुभएको छ, कलाकारले गर्नुभएको छ, सबै पार्टीका त होइनन् नि। हो, तिनै बीचबाट एउटा सरोज बानिया म परबाट यो पार्टी र रवि लामिछानेलाई ठुलो ठुलो हेर्दाखेरि मैले पनि त प्रतिशोध त पक्कै देख्छु। राज्यले गरेको कसैलाई रातारात लग्छ, कसैलाई छोड्दै छोड्दैन, कसैलाई घरको बेडरुममा घुसेर लिएर जान्छ है, तर कसैलाई ससम्मान इज्जतका साथ प्रमाणित भएका व्यक्तिहरूलाई चाहिँ इज्जतका साथ एक घन्टामा उनीहरूको सबै कानुनी कारवाही प्रक्रियाहरू पुरा गरेर छोडिदिन्छ दरोटीमा। अनि यसमा अझ पनि प्रतिशोध हो भन्न मैले कन्जुसाइ गर्न मिल्दैन, एउटा व्यक्ति भएर पनि मिल्दैन, एउटा पार्टीको सभापति भएर पनि मिल्दैन।
तपाईँ आफूलाई अलि विवादित दलमा लागेछु, रास्वपामा लागेर गल्ती पो गरेछु कि भन्ने चाहिँ कहिलेकाहीँ अनुभूति हुन्छ कि हुँदैन?
मलाई त्यस्तो महसुस अहिलेसम्म भएको छैन र जुन हिसाबले हाम्रो पार्टीले काम गरिरहेको छ, जुन हिसाबले हामी अगाडि बढिरहेको छौँ, सायदै हुन्छ होला त्यस्तो। जुन दिन हुनेछ त्यो दिन ढुक्क हुनुहोला, हामी पार्टीबाट अलग हुनेछौँ है। म पनि कुनै दिन यो पार्टीमा लाग्नुभन्दा अगाडिसम्म एउटा स्वतन्त्र नागरिकै थिएँ। त्यो भएर मलाई त्यस्तो भन्दा पनि मलाई त गर्वको महसुस हुन्छ। म एउटा सच्चा देशलाई विकासको बाटोमा लाने भिजन भएको एउटा पार्टी जसले चाहिँ सदनको गरिमा राखेको छ, त्यो एउटा पार्टीको सिपाही भएर बस्न पाएको छु है। जुन दिन मलाई लाग्नेछ त्यो दिन मैले भने नि, म एउटा देशको यो जर्जर स्थिति देखेर एउटा पार्टीले देश विकास गर्छ कि एउटा व्यक्तिको सपनाले चाहिँ यहाँसम्म ल्यायो पार्टीलाई भने त्यही सपनाले देशलाई अलिकति अगाडि बढाएर आज लासले चाहिँ आफ्नो छोराछोरी कुरिरहेको छ होइन, त्यो अवस्थाबाट चाहिँ सँगै परिवार एकै ठाउँमा बस्ने अवस्थामा पुर्याउन सकिन्छ कि भन्ने आशले र आशयले लागेको हौँ है। त्यो भएर त्यस्तो जुन पश्चाताप अहिलेसम्म महसुस भएको छैन र सायद तत्काल हुनेवाला पनि छैन, त्यो आश नगर्नु हुँदा हुन्छ।
हजुर, जाँदा जाँदै बानिया सर, अब सर्लाहीमा रास्वपालाई आगामी दिनमा कसरी अगाडि बढाउनुहुन्छ संक्षेपमा भनिदिनुहोस् न।
सर्लाहीमा अहिले जसरी हामी जुन रूपमा अगाडि बढिरहेका छौँ, भोलिको दिनमा पनि हामी यो रफ्तार कायमै राख्नेछौँ र सर्लाहीबाट हामीले, मैले अघि पनि भने, परिणाम निकाल्ने गरी काम गरेका छौँ, परिणाम निकाल्छौँ भन्नेमा हामी विश्वस्त छौँ। आगामी दिनमा सर्लाहीमा अहिलेसम्म जे जति भइरहेका छन् व्यथितिहरू ती न्यूनीकरण गर्दै गयौँ र त्यसको विरुद्ध हामीले आवाज उठाउँदै गयौँ भने पक्का पनि है जनता, यहाँको जनताहरूले हाम्रो पार्टीलाई माया विश्वास अहिले जति गर्नुभएको छ त्योभन्दा 2 गुणा बेसी गर्नुहुनेछ र जुन हिजोदेखि जनताको सेन्टिमेन्टसँग खेलेर आशाको राजनीति र सपना बाँड्ने राजनीति गर्नेहरूलाई चिनेर अगाडि बढेर कसलाई राम्रो कसलाई नराम्रो भन्ने छान्ने बनाउने काम हाम्रो हो। हामी त्यो प्रक्रियामा छौँ र छान्न सक्ने सक्षम बनायौँ भने हामीलाई भन्दा पनि जो असल व्यक्ति हो उहाँलाई छान्ने वातावरण गराउने प्रयासमा छौँ। हामी त्यो गराउँछौँ। जब जनता एउटा असल राजनीतिको छान्न सक्ने हुन्छ तब त्यो क्षेत्र विकासमा फड्को मार्छ। हामी त्यही गतिमा छौँ र सर्लाहीलाई त्यो ठाउँमा पुर्याउँछौँ। पार्टीको हिसाबले पनि हामी त्यो ठाउँमा पुर्याउँछौँ।
हुन्छ सरोज सर, तपाईँका राजनीतिक महत्वाकांक्षाहरू पुरा हुन्, जनताले तपाईँको सङ्घर्षलाई स्वागत गरून्, तपाईँको लक्ष्य प्राप्त होस्, हाम्रो शुभकामना छ। हामीसँग कुराकानी गरेर आफ्ना विचार राखिदिनु भएकोमा हामी जीटीभी परिवार आभारी छौँ।
धन्यवाद, मलाई पनि आफ्नो विचार राख्न दिनुभयो। धेरै धेरै धन्यवाद जीटीभी परिवार र तपाईँलाई।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सरोज बानिया, राष्ट्रिय स्वतन्त्र पार्टी सर्लाहीका सभापति, जसले आफ्ना पार्टीका गतिविधि जिल्लादेखि राष्ट्रव्यापी रूपमा कसरी अगाडि बढिरहेका छन् भन्ने लगायतका विषयमा आफ्ना कुराहरू राख्नुभयो। सरोज बानिया सर्लाहीका सभापति र का कुरा यहाँहरूलाई कस्तो लाग्यो, फैसला गर्ने जिम्मा तपाईँहरूको। आजका लागि जीटीभी संवादको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला जीटीभी नेटवर्क। नमस्कार।
जीटीभी संवादका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।